दर्शकवृन्द, तपाईँ जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भ हेरिरहनु भएको छ। नमस्कार, म सैन्द्र राई। आजको कार्यक्रम सन्दर्भमा हामी समसामयिक विषयमाथि नै संवाद गर्छौँ, अर्थात् नेपालको न्यायालय क्षेत्र र वकिलहरूले उठाइरहेको विषयमाथि पनि संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका पूर्व महासचिव सुनिल पोखरेल। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब न्यायालय चाहिँ अब नाम नै न्याय छ होइन, न्याय दिने क्षेत्र चाहिँ अलिकति अप्ठ्यारो यात्रातिर न्याय दिने निकाय चाहिँ एउटा साक्षी जस्तो हेरिरहने, नबोल्ने, निर्णय नदिने अवस्थामा पुग्यो हो।
न्यायालयको दुईटा खालको बाध्यताहरू अथवा उसको शक्ति हुन्छ। एउटा उसलाई संविधान र कानुनले दिएको जुन निर्देशन हुन्छ अथवा जुन अधिकार हुन्छ त्यसको व्याख्याको मार्फत प्रयोग गर्ने एउटा। अर्को के हुन्छ भन्दाखेरि भने रिट जुरिस्डिक्सन जुन हुन्छ त्यसमा चाहिँ के हुन्छ भने न्यायालयले थोरै के गर्दाखेरि पूर्ण न्याय हुन्छ, अर्थात् संविधानले लेखेको भन्दा पनि संविधानको भावना के हो, भावनालाई व्याख्या गरेर पनि जहाँ पूर्ण न्याय प्राप्ति हुन्छ त्यो अवस्थामा अदालतले न्याय दिन सक्ने अवस्था हुन्छ। विगतमा पनि त्यस्तो गरिएको छ रिटको मार्फत कतिपय कानुनलाई नै आफ्नो अनुकूल व्याख्या गरेर यो हो है, यसबाट चाहिँ न्याय हुन्छ भन्ने खालको कुरो गर्छ। मलाई चाहिँ अदालतले यो दुईटा अधिकारलाई सँगसँगै लैजान सक्नुपर्छ। तपाईँले पूर्ण न्यायतर्फको आफ्नो दृष्टिकोण प्रष्ट गर्नु भएन र कानुनका सीमिततामा आफूलाई बाँध्नुभयो भने कहिलेकाहीँ कानुनको कार्यान्वयन त हुन्छ, न्यायको प्राप्ति चाहिँ हुँदैन।
त्यही त, यो न्यायको नौसिङ भन्ने हुन्छ, जनता चाहिँ अन्यलमा पर्ने भयो, किनभने जुन फैसला हुन्छ त्यो त हामी यो यसमा टेकेर यो यति लामो फैसला प्रस्तुत गरिने हुन्छ, तर समग्रमा चाहिँ अहिले न्याय नपाउने अवस्था बन्दै गएको कि भन्ने जनता त्रसित बन्दै गएको छ। यो
दुईटा खालको कानुन हुन्छ हेर्नुहोस्, एउटा ल हुन्छ, एउटा जस्ट ल हुन्छ।
अहिले चाहिँ हामी जस्ट
होइन, म ल चाहिँ त अनजस्ट ल कानुन त हो, तर अनजस्ट छ। अब हामी कहाँ कानुन कसरी बन्छ भने विधायिकाले पास गर्छ। विधायिकाले पास गरेको हरेक कानुन जस्ट कानुन हुँदैन, अनजस्ट पनि हुनसक्छ। त्यसले गर्दाखेरि त्यो जस्ट लतर्फको यात्रा चाहिँ अदालतले तय गर्ने हो। यो कानुन चाहिँ अनजस्ट छ है, यसले त्यो भावनालाई क्यारी गर्दैन भन्ने कुरा भन्ने हो। संसारभरिको अदालतले त्यही गर्ने हो। तर मान्छेले बुझाइ के हुन्छ, होइन कानुनले नै यसो भन्छ नि, विधायिका सार्वभौम सत्ता सम्पन्न विधायिकाले पास गरेको कानुन हो नि, होइन अनजस्ट ल विधायिकाले बनाउँछ भने उसलाई पनि त्यो बनाउने अधिकार छैन र त्यसको कार्यान्वयन अदा गर्नुपर्छ भन्ने अदालतको बाध्यता पनि हुँदैन।
तर हामी कहाँ चाहिँ अलिकति फेरि पनि भन्दाखेरि यो चिजबिज कहाँ बिग्रिराखेको छ?
दुईटा पाटोबाट हेर्नुपर्छ। एउटा हामी कहाँ कानुन कसरी र किन बनाइन्छ। कानुन बन्ने कुरा भनेको समाजको आवश्यकता र तपाईँलाई अहिले हामीले प्राप्त गरेको नयाँ संविधानको केही व्यवस्थाहरूलाई कार्यान्वयन गर्नका लागि कानुन बनाइने हो। तपाईँले त्यो कानुन बनाइराख्दाखेरि संविधानले मलाई अधिकार दिएको छ, त्यसले मैले कानुन बनाउन सक्छु। तपाईँलाई म अलि पछाडि लैजाउँ गुठी विधेयकको बारेमा। संविधानको धारा 290 ले गुठी सम्बन्धी कानुन सङ्घीय संसदले बनाउने भनिदिएको छ। तपाईँलाई त्यो अधिकार दियो, तर त्यसको मतलब के भन्दाखेरि भने हिजो भइरहेका गुठीका व्यवस्थाहरूलाई जसमा धर्मको विषय पनि छ, संस्कृतिको विषय पनि छ, परम्परा पनि जोडिएको छ, त्यसलाई
खालि भूमिको फगत भोगाधिकारको कुरा मात्रै
त्यसलाई होइन। तपाईँलाई कसैले उजुरी गर्यो, कुनै गुठीले चाहिँ जमिन धेरै लिएर बसेको छ, त्यसलाई चाहिँ गरिबमा बाँड्न पाए हुन्थ्यो, त्यही बमोजिम कानुन ल्याउनुपर्छ भन्यो तपाईँलाई।
त्यही त, तपाईँले अब यो कानुन किन बनाइन्छ भन्दै गर्दाखेरि चाहिँ यो खालि अहिले तपाईँले यो गुठीकै कुरा गर्दाखेरि पनि हामी खालि भोगाधिकार, यो भोग गर्ने जमिन सरकारको सम्पत्ति यिनीहरूलाई हामीले मिलाएर दिनुपर्छ भन्ने खालको जस्तो
होइन, त्यसमा म तपाईँलाई त्यसको पछाडि कहीँ भनियो सुन्दाखेरि राम्रो हो। एउटा कुनै गुठीको नाममा हजारौँ बिघा बसिरहनुभन्दा बरु त्यसलाई चाहिँ एक एक बिघा गरेर गरिबलाई बाँड्न पाए राम्रो, त्यो सुन्दाखेरि त राम्रो चिज हो नि। तर त्यस पछाडिको मकसद हेर्नुभयो भने त्यो जमिनमा को बसिरहेछ भन्दाखेरि भने आज कानुन बनाउन सक्ने बहुमतमा भएका मान्छेका मान्छे बसिरहेछ। भोगाधिकारको आधारमा दिने हो भने त्यो जग्गा चाहिँ तिनलाई बाँड्न प्रयोजनको लागि गरिएको हो, एउटा पाटो। दोस्रो पाटो, त्यो गुठीले आज सयौँ वर्षदेखि सँगाल्दै आएको धर्म, संस्कृति र परम्परा त्यो पनि सिद्धिन्छ। म तपाईँलाई सुरुमै भनौँ, यदि कुनै देशलाई सिद्ध्याउनु छ भने त्यसको दुईटा चिजलाई सिद्ध्याइदिए पुग्छ, एउटा त्यसको शिक्षालाई, एउटा त्यसको संस्कृतिलाई। शिक्षा र संस्कृतिबाट तपाईँलाई छुट्याइदियो तपाईँको परम्परागत भने देश देश रहँदैन।
तपाईँलाई भनौँ कि अहिलेको न्यायिक प्रक्रिया, सरकारको काम कारबाही, नागरिक समाजको भूमिका, जनताले त्यसले जुन पाइरहेको चिजहरूमा चाहिँ तपाईँ कति सन्तुष्ट हुनुहुन्छ?
62-63को जनआन्दोलनपछि नेपालको नागरिक अभियान, नागरिक आन्दोलन अथवा नागरिक समाज विभाजित मात्रै भएन, पदलोलुप पनि भयो। त्यसले सत्यको पक्षमा अथवा न्यायको पक्षमा भन्दा पनि एउटा वर्गको पक्षमा वकालत गर्न थाल्यो, त्यो बाँडियो। उसले वर्गको वकालत गर्यो, त्यो वर्गको वकालत गरे बापत केही अवसरहरूको अपेक्षा गर्यो। तपाईँ 62-63को जनआन्दोलनका ती नागरिक अगुवाहरू आजको दिनमा हेर्नुहोस्, ठाउँ ठाउँमा निर्णय गर्ने ठाउँमा पुगेका छन्। जब नागरिक आन्दोलन अवसरका लागि सुरु हुन्छ र एउटा वर्गको वकालत गर्न सुरु गर्छ, त्यो नागरिक आन्दोलन हुँदैन। न्यायालयको कुरा गर्नुभयो यहाँले, न्यायालयमा हामीले दुईटा चिज हेर्नुपर्छ। अहिलेको न्यायालय के गरिरहेछ भन्ने भन्दा पनि त्यो न्यायालयमा कस्ता मान्छेहरू आयो भन्ने कुराको हो। कस्ता मान्छे आयो भन्ने भन्दा पनि तिनी आए कुन प्रक्रियाबाट भन्ने कुरा हो।
तर त्यो प्रक्रिया अवलम्बन हामीले के गर्यौँ?
गलत प्रक्रियाबाट कहिले पनि सही निष्कर्षमा पुगिँदैन। प्रक्रिया गलत छ भने निष्कर्ष सही निस्किँदैन। त्यसले गर्दा मैले दुई तिनवटा कुरो जोडेँ यहाँलाई। तपाईँ आजको न्यायालयको आजको अवस्था भन्नुभयो भने 62-63को जनआन्दोलनपछि हामीले अन्तरिम संविधान प्राप्त गऱ्यौँ। अन्तरिम संविधानको दोस्रो संशोधनबाट हामीले न्यायाधीश र प्रधान न्यायाधीशको पनि संसदीय सुनवाईको व्यवस्था ल्यायौँ। यो मार्फत हामीले के गर्यौँ भने न्यायालयमा राजनीतिकलाई संविधानत प्रवेश गरायौँ। अब हरेक न्यायाधीश राजनीतिसँग किन दूरी राख्दैन अथवा आफ्नो विवेकबाट निर्णय गर्न किन अप्ठ्यारो छ भन्दाखेरि भने उसलाई के थाहा छ भने कुनै पनि दिन मेरो सर्वोच्च अदालतमा नियुक्ति हुन्छ, त्यो नियुक्ति पूर्व मेरो सुनवाई हुन्छ, त्यो सुनवाई हुँदाखेरि राजनीतिक दलका मान्छे त्यहाँ हुन्छन्, तिनले अनुमोदन गरेन भने मेरो यात्रा अन्त हुन्छ। यो तलदेखि जिल्ला न्यायाधीशदेखि उच्च सर्वोच्चको न्यायाधीशलाई यो एउटा खालको राख्नुभयो। संविधानले के गरिदियो भन्दाखेरि भने न्यायालयमा राजनीति प्रवेश गराइदियो। अब के भयो भने न्यायालयमा कोही जान चाहन्छ भने उसले राजनीतिसँग आफ्नो एउटा सम्बन्ध राखिरहन्छ। त्यसकै रिफ्लेक्सनहरू तपाईँको पर्दा आएको छ।
62-63को जनआन्दोलनले जुन व्यवस्था बदल्ने अभियानमा जो जो चाहिँ अगाडि हात उठायो त्यो जनताका लागि नभएर, आमका लागि नभएर सीमित मानिसहरू जसले हिजो हामीले लिडिङ गरेको थियौँ भनेर आज अब त्यही देखाएर खानुपर्ने अवस्था बन्यो।
आन्दोलन 62-63को जनआन्दोलनपछि हामीले नागरिक समाजको कल्पना गऱ्यौँ। नागरिक समाजको काम भनेको गलत कामको खबरदारी, सही कामको वकालत हो। आज के गर्न थालियो भने आफ्नो अनुकूल छ भने गलत कामको पनि वकालत सुरु गर्न नागरिक।
जनताको भोइस बोल्न छोडेर सरकारको भोइस बोल्न थाले हाम्रो नागरिक समाज।
तपाईँ प्रहरीले कोही मान्छेलाई इन्काउन्टर गरेको विषयको पक्ष भने पक्ष र विपक्षमा बाँडिन्छ। संविधानले मान्छे मार्न पाइँदैन भन्छ, हामीले मृत्युदण्ड हटायौँ 47 सालको संविधानबाट। मान्छे मारेको विषयमा पनि हाम्रो मानवाधिकार आन्दोलन अथवा हाम्रो नागरिक समाज आन्दोलन विभाजित हुन्छ।
पार्टीको आधारमा, क्षेत्रको आधारमा, भाषाको आधारमा, यो कसरी थाहा नहुने कुरा भयो र?
थाहा छैन, जातको आधारमा, धर्मको आधारमा, जे जे आधारमा हुन्छ, कुनै न कुनै हिसाबमा हाम्रो समाज विभाजित भयो।
तर त्यो सामाजिक विविधीकरणमा यो या मल्टिपार्टी सिस्टममा यो के समस्या थियो र यो त हामी कता हराउँछौँ फेरि, यसको त निष्कर्ष ननिस्कने भयो नि।
म तपाईँलाई बताउँ, हामीले व्यवस्था त ल्यायौँ, व्यवस्थाप्रति इमान्दार कोही पनि भएनौँ। म तपाईँलाई जोड
नियतमा प्रश्न उठाउनु पर्ने भयो।
दिन्छु, भारत र पाकिस्तान ब्रिटिस साम्राज्यबाट एकै दिन स्वतन्त्र भए। भारतले लोकतान्त्रिक संस्थाहरूलाई बलियो बनायो, त्यो कारणले गर्दा भारतमा आजसम्म पनि सैनिक शासन आएन, त्यहाँ सधैँ नागरिक शासन छ। पाकिस्तानले लोकतान्त्रिक संस्थाहरूलाई बनाएन, नबनाएपछि त्यहाँ नागरिक सरकार अथवा पिपुल इलेक्टेड गभर्मेन्ट कहिले पनि टिकेन, त्यहाँ पटक पटक सैनिक शासन लाग्दै गयो। हाम्रो पनि के भयो भन्दाखेरि 62-63 पछि हामीले राजा फाल्यौँ, गणतन्त्र ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ अथवा के के ल्यायौँ, हामीले विभिन्न ल्यायौँ। तर त्यसलाई चलाउनको लागि जुन संस्थाहरू बलियो बनाउनु पर्ने थियो नि, त्यो संस्थाहरूलाई हामीले के गर्यौँ भने आफू अनुकूल बनाउन थाल्यौँ। जस्तै हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिद्ध्यायौँ, लोकसेवा आयोग विवादमा छ, अदालत विवादमा छ, निर्वाचन आयोग कस्तो भइसक्यो भने कसलाई लैजाँदाखेरि म चुनाव जित्छु अनि त्यो अनुसारको निर्वाचन आयोग बनाउन थाल्यौँ।
त्यो त हामीले देखिसक्यौँ कि मतपत्र च्यातेर पनि चुनाव जितायौँ। तर तपाईँ, म एकजना सुनिल कुमार पोखरेल, नेपाली नागरिक मात्रै होइन, एकजना अधिवक्ता, त्यो सिनियर अधिवक्तासँग मात्रै होइन कि अधिवक्ता त्यो न्यायालयको भोलिको नेतृत्वसँग, अधिवक्ताहरूको नेतासँग बोलिराख्दाखेरि यति सजिलै हामी पन्छिने अवस्था छ।
होइन होइन, हुँदैन। तपाईँले व्यवस्था हामीले बनाएका छौँ, यो हाम्रो हो।
तपाईँ पनि त्यसका कुनै न कुनै रूपमा हिस्सेदार हुनुहुन्छ।
हरेकमा यो 3 करोड मान्छे त्यसको सुविधाको उपभोग गर्नका लागि अधिकार राख्दछ। त्यो व्यवस्था बिगार्ने अथवा त्यो व्यवस्थालाई आफ्नो अनुकूल लैजाने कसैलाई पनि हक छैन। यसका लागि तपाईँ हामीले हाम्रो ठाउँबाट चाहिँ सधैँ खबरदारी र वकालत गरिराख्नुपर्छ। यो तपाईँ हाम्रो कर्तव्य पनि हो। यो गर्न सकिएन र व्यवस्था बिग्रियो भने अहिले के भएको छ भन्दाखेरि हेर्नुहोस्, हामी के भएको छ भने यो व्यवस्थाभन्दा त पञ्चायत ठिक नि, यो व्यवस्थाभन्दा त राजाको शासन ठिक नि भन्ने जमात ठुलो भइसक्यो। कहिले पनि लोकतान्त्रिक व्यवस्थाभन्दा एकदलीय व्यवस्था ठिक हुन्छ र? तर तपाईँ हाम्रा अहिलेका शासकहरूको, अहिलेका नेतृत्वहरूको कार्य र आचरण र शैली यस्तो खराब भयो कि हिजोको ठिक थियो कि क्या हो भन्ने खालको भ्रम हुन थाल्यो।
मानिसलाई
होइन नि,
अनुभूति या विकल्प त खोज्छ नि मानिसले। अब त्यसमा अब यो शब्दहरू प्रयोग गर्नमा अलिकति अप्ठ्यारो होला, तर जुन तपाईँहरूको क्षेत्र छ, जुन न्यायालयको यात्रामा अगाडि बढ्नुहुन्छ, अलि वकालतको यात्रामा हुनुहुन्छ, त ती अलिकति आरोप त तपाईँलाई पहिले पनि लाग्थ्यो कि यो न्याय एउटा इमान्दारिता भन्दा पनि वादी पहिले वादी ठिक, प्रतिवादी पहिले आयो प्रतिवादी ठिक भने यो त तपाईँलाई लाग्ने कुरा नै भयो। तर अब अहिले चाहिँ तपाईँहरूको क्षेत्र हेर्दाखेरि चाहिँ साँच्चीकै त्यस्तै विभाजित भएर त्यसमाथि पनि यो न्यायालय त्यस्तो त्यो ठाउँमा पनि
होइन, अहिले पनि तपाईँलाई बताउँ, अहिले पनि यो मुलुकको कुनै पनि क्षेत्र कम विवादित र कम बिग्रेको छ भने त्यो न्याय क्षेत्र नै हो।
तर सामान्य अहिलेको कुरै गर्दाखेरि पनि सबै नागरिकले अनेक क्षेत्रमा लाग्नेहरूले सरकारले नियम ल्याएको नियम पालना गरेर हामी जान्छौँ, भ्याटमा जान्छौँ भनिसक्यो।
व्यवस्थापित, सुन्नुहोस् न, म भन्दैछु, सुन्नु न, म
अब तपाईँहरू फेरि त्यता आन्दोलित त हुनुहुन्छ।
होइन, यो भ्याटको विषयमा तपाईँलाई निवेदन गर्छु। भ्याटको विषयमा बुझाइ गलत छ, कम्प्लिटली बुझाइ।
सही के हो?
यो भ्याट भनेको वकिललाई लगाएकै होइन,
कसलाई?
यो सेवाग्राहीलाई लाग्छ। वकिलले त सेवाग्राहीबाट भ्याट वसुलेर राज्यलाई तिर्ने हो। तपाईँले जुन 13% भ्याट लगाएर वकिललाई लगाएँ भनिरहनु भएको छ नि, त्यो वकिललाई होइन, त्यो गरिब जनता जो न्याय माग्न आउँछ नि त्यसले तिर्नुपर्छ त्यो। त्यसले गर्दा अहिले वकिल अहिले के भएको छ भने अर्थमन्त्री अथवा मन्त्रीहरूका बुझाइ के छ भने वकिलहरू 10,000को जनसङ्ख्यामा हिजो भोटर लिस्टमा नाम थिए, 8,000ले मतदानै गरे, त्यसमध्येको 100 चान्चुन मात्रै भ्याटमा छन्, 3,000 मात्रै प्यानमा दर्ता छन्, अरू बाँकी मान्छे कहाँ गए, यिनीहरू त कर तिर्दैनन् कि क्या हो भनेर भ्याटमा ल्याइयो।
त्यो राज्यले गर्ने आशंका अस्वाभाविक हुन जान्छ।
होइन, त्यो अस्वाभाविक होइन कि कम्प्लिटली गलत हो भनेको। तपाईँ भ्याटमा वकिललाई ल्याउनु भनेको वकिलबाट पैसा तिराउने होइन नि, त्यो सेवाग्राहीबाट तिराउने हो।
त्यो त व्यापारीलाई तैँले लाउनु हुन्न कि त्यो कतै न कतै घुमेर जनताकैमा ट्याक्स थपिन्छ भने
होइन, म भन्दैछु तपाईँले भ्याट के हो भन्दाखेरि जस्तै मैले 25,000 मेरो सेवा शुल्क लिएँ, फिस लिएँ भने त्यसमा 13% थप तिर्नुपर्छ त्यो सेवाग्राहीले। भ्याटको कन्सेप्ट त्यो हो। हिजो मैले 25 लिन्थेँ, त्यो 25बाट मेरो आफ्नो ट्याक्स तिर्थेँ। अब के गर्ने भयो भन्दाखेरि त्यो 25 मात्रै होइन, अब त्यो 25,000को 13% तैँले थप तिर भन्ने हो। त्यो चाहिँ सेवाग्राहीले तिर्ने हो, वकिलले तिर्ने होइन नि।
मतलब सरकारले तपाईँलाई अलिक अप्ठ्यारो पारिरहेको छ, जनतालाई अप्ठ्यारो पारिरहेको छ।
हामीलाई अप्ठ्यारो पारेको छैन। जो न्यायका लागि आउँछन् नि, तपाईँले पहिले सर्वे के गर्नु पर्यो भने यो देशको अदालतको सेवा लिनको लागि कति पर्सेन्ट मान्छे आउँछन्? सर्वोच्च अदालतको प्रतिवेदन हेर्नुभयो भने 12% छ, 88% मान्छे बाहिर छन्, 12% मान्छे आउँछन्।
जुन न्यायिक प्रक्रियामा सामेल भएका
हो, 12% आउँछन्। 12% मध्ये 11% मान्छे निम्न आय स्तरका मान्छे आउँछन्, कतै केही नभएपछि निम्न खालका मान्छे आउँछन्। अब त्यो निम्नलाई 11%लाई तपाईँले के गर्नुभयो भन्दाखेरि 13%को थप कर असुली सुरु गर्नुभयो। अर्थमन्त्रीलाई के लाग्यो होला अथवा तपाईँहरूलाई पनि के भ्रम छ भने वकिलहरू भ्याटबाट भाग्न खोजिरहेछन्। वकिल किन भाग्छन्?
होइन, यो त हामीले मात्रै लाग्ने कुरा होइन कि अहिले पैसा तिर्ने कुरामा करको कुरा आउँदै गर्दाखेरि त आम मानिसको स्याम्प्याथी एक खालको फेरि त्यो लोकतन्त्रकै तपाईँहरूले नै निर्माण गर्नुभएको संस्थाहरूले निर्माण गरेको चेतनाले त आवाज यो प्रश्न गरिसक्यो।
हो, होइन, यो कसैले हेर्नु, सुन्नुहोस् न, म आजको दिनमा डक्टरहरू भ्याटमा छैनन्, इन्जिनियरलाई भ्याट अनिवार्य गरिएको छैन, तपाईँहरू हुनुहुन्न, पत्रकार हुनुहुन्न।
तर त्यो प्रोसेसमा जानुपर्छ भन्ने त
सुन्नुहोस् न, म भन्दैछु त नि, डक्टर कहाँ के तपाईँ जाँदाखेरि आजको दिनमा पनि कुनै डक्टरलाई तपाईँले भेट्नुभन्दा पहिले 400-500को बिल काट्नुपर्छ। तर आज जानुहोस् कुनै पनि वकिल कहाँ तपाईँले वकिल भेट्नको लागि बिल काट्नु पर्दैन। रेयर अफ the एक आध कुनै अफिसमा हो होला पनि नभए छैन। मान्छे 1 घन्टासम्म काउन्सिलिङ गर्छ, अनि भोलि आउँला सर भनेर उठेर जान्छ। अब के हुन्छ भन्दाखेरि भने त्यो गफ गर्नुभन्दा 1 घन्टा अगाडि नै पहिले तपाईँसँग अब रसिद कटाइन्छ। यो भ्याटमा तपाईँले लानुभयो भने। मैले भन्न खोजेको विषय के हो भन्दाखेरि भने भ्याटको कन्सेप्ट वकिलका लागि अथवा त्यो व्यवसायीका लागि होइन, त्यसले सेवा दिने सेवाग्राहीको लागि हो।
सेवाग्राहीका
त्यसले तपाईँले अहिले न्याय महँगो भनिरहनु भएको छ, 13% थप महँगो हुन्छ, महँगो हुन्छ।
अझ बढी महँगो हुन्छ। अब त्यही भएर बारले पनि यसो वक्तव्यबाजी चाहिँ सुरु गरेको छ।
बारले वक्तव्यबाजी, मलाई लाग्छ बारको दुईवटा, मैले पनि बारको वक्तव्य हेरेँ, मलाई लाग्छ बारको वक्तव्य दिशाहीन छ। मैले आफ्नो संस्थाको आलोचना गरिराख्दाखेरि आजभन्दा 4-5 वर्ष अगाडि जतिखेर म बारको महासचिव थिएँ, आन्तरिक राजस्व विभागले बारलाई सबैभन्दा बढी कर शिक्षा देशभरि सञ्चालन गरेको र करको दायरामा एकै वर्षमा धेरै वकिलहरू आएको हुनाले हामीलाई प्रशंसा पत्र दिएको थियो नेपाल बार एसोसिएसनलाई। बारको विज्ञप्तिमा के छ भन्दाखेरि भने हामीलाई चाहिँ प्रशिक्षण र तालिमको व्यवस्था हुनुपर्छ भन्छ। 5 वर्ष अगाडि सबैभन्दा बढी शिक्षित भइसकेको वर्गको संस्था आजको दिनमा के भन्छ भन्दाखेरि भने हामीलाई तालिम चाहियो भन्छ। अनि उसले फेरि
त्यो सार्वजनिक खपतका कुरा देखियो होइन त।
खपत होइन, गलत, आफ्नो हिजो त्यो के हो इन्स्टिट्युसनल मेमोरी नभएको, हिजो तपाईँको त्यस संस्थालाई आन्तरिक राजस्व विभागले बढी शिक्षा प्रदान गरेको कारणले गर्दाखेरि
अनि त्यसको थाहा नि त, त्यसको हिस्सेदार त तपाईँ अहिलेको यो बारको जुन तपाईँले एक खालको अवस्था चित्र कोर्दै हुनुहुन्छ त्यसको दोषी तपाईँ पनि हुनुहुन्छ कि दल दलको भाग लिएर लागेर चुनाव लड्नुभयो अनि सत्तारूढले जित्यो।
होइन कुन होइन
अब सत्तारूढले जितेपछि स्वाभाविक रूपमा सत्तारूढको गुणगान गाउन थाल्यो कि स्वतन्त्र भूमिका भुल्यो?
होइन गुणगान गाउने कुरै होइन। तपाईँ जसको प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ वकिलको प्रतिनिधित्व गर्नुहुन्छ नि, वकिलका कुरा गर्नु पर्यो। तपाईँ आउँदाखेरि कुन दलकोबाट कताबाट आउनुभयो भन्ने कुरा अब बिर्सिनुहोस्, चुनावको बेलामा तपाईँ के गर्नुभयो थाहा छैन। अब तपाईँ 17,000 वकिलको प्रतिनिधि हो, 17,000 वकिलको प्रतिनिधि भइ सुन्नुहोस् न, म
सर कसरी बिर्सने भन्नुहोस् न। तपाईँको कुरा सुन्दै गर्दाखेरि अर्को कुरा पनि त प्रश्न उठिहाल्छ कि अब यही क्षेत्रमा जाँदै भोलि मन्त्री हुनु छ, महान्यायाधिवक्ता हुनु छ, उस्तै पर्दा देश चलाउनुपर्छ, त्यही चाहिँ चुनाव चिन्ह लिएर अगाडि बढ्नु छ, तपाईँ कसरी तपाईँले भने जस्तो स्वतन्त्र
होइन त्यो हो भने गलत, त्यसमा मैले धेरै लामो कमेन्ट गरेँ, त्यो हो भने त्यो गलत सोच हो, कुनै पोइन्टमा त्यो करेक्सन गर्नुपर्छ, होइन त्यो गर्नु हुँदैन।
त्यो के भएको छैन हामी कहाँ?
भएको छ भने गलत हो, भएको छ भने गलत हो त्यो,
त्यो त भएको छ नि त। अनि त्यो त तपाईँहरू आवाज उठाउनुहुन्न, उठाउन सक्ने स्थितिमा हुनुहुन्न भने भएको छ, जनताले देखिरहेको छ भएको छ भने गलत भन्नुहुन्छ, इन्डाइरेक्ट।
होइन गलतलाई गलत भन्न सक्नु पनि ठुलो कुरा हो क्या। तपाईँ आक्षेप मात्रै लगाइरहनु भएको छ, म के भनिरहेको छु भने यदि त्यो हो भने गलत हो, म निष्कर्ष दिइरहेको छु नि तपाईँलाई। यदि त्यस्तो गरिएको हो भने म पब्लिकल्ली तपाईँको टेलिभिजन मार्फत यदि त्यो गरिएको हो भने, राज्यको वकालत गरिएको हो भने त्यो गलत हो। दोस्रो विषय म भन्दैछु, हामीलाई स्ल्याब तोक्नुपर्छ भन्ने छ त्यो विज्ञप्तिमा। त्यसको सिधा मकसद के हो, आजको दिनमा पनि 20 लाख आय भएको मान्छे मात्रै भ्याटमा जाने हो। अब तपाईँले के बुझ्नु पर्यो भने 20 लाख आम्दानी हुने वकिल कति पर्सेन्ट छन्? 20 लाख आम्दानीवाला त स्वतः गइरहेको छ। भनेपछि त्यो अनिवार्य गराउँदा, मैले फेरि रिक्वेस्ट गरेँ, त्यो अनिवार्य गराउँदा सेवाग्राही मारमा पर्छ नै अर्थमन्त्रीज्यू, आजको दिनमा म यहाँबाट भनिरहेको छु, वकिल मारमा पर्दैन।
वकिलले त
वकिलले हिसाब किताब राख्ने कुरामा 1-2 महिना झन्झट होला, एउटा लेखा परीक्षकको सहयोग लियो भने भइहाल्छ
लेखा पढी गरेको मान्छे, जानेको मान्छे त्यो त जानिहाल्छ। तर फेरि पनि जोड चाहिँ अर्थात् जानुपर्ने क्षेत्र चाहिँ तपाईँ न्यायालयसँग जोडिएको कुरा चाहिँ बार नै हो।
हो।
अनि अब यो मल्टिपार्टी सिस्टम पनि बारले चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो बनाउँदै गयो।
होइन बारले किन बनाउँछ?
मल्टिपार्टी सिस्टममा दुईवटा चुनाव हुन्, दलहरू हुन्छन्, एकभन्दा बढी दलहरू हुन्छन्, दलहरूका नजिकका झन्झनै शुभेच्छुक सङ्गठन हुन्छन्, अनि त्यसपछि दलका नेताको नेतृत्वमा चुनाव बारको हुन्छ, बारको नेता त्यसपछि निर्वाचित भएर आउँछ, उसले चाहिँ स्वतन्त्र न्यायालयका लागि निगरानी गर्छ, सामाजिक न्यायका लागि वकालत गर्छ।
बार
यो कुरा
तपाईँलाई एकदम विनम्रतापूर्वक निवेदन गर्छु मैले, यो तपाईँहरूको पनि मानसिकता छ है सर, हरेक मान्छेलाई पोलिटिकलाइज गर्ने। म होइन त्यहाँ पोलिटिक्स गर्नुहुन्न भनिरहेको छु, फेरि तपाईँ त्यो भातृ सङ्गठन भन्दै मात्रै लगेर धकेलिरहनु भएको छ। कहीँ न कहीँ हाम्रा वकालतहरू पनि, हाम्रा क्रियाहरू पनि नभइरहेको चिजलाई पनि राजनीतिक रङ दिने काम हुन्छ।
यो त मैले मात्रै भनेको होइन नि सर। जस्तो तपाईँ नेवीसँग अखिल चुनावमा खटिएपछि के भन्ने, यो चाहिँ सब कुरा ठिक छ भन्ने?
होइन न, म भन्दैछु न, सुन्नु न सर, म भन्दै सुन्नु न, ल क्याम्पसमा पढ्ने विद्यार्थी नेवी सङ्घमा अखिलमा छ भने बारको निर्वाचनमा उसको चासो र सरोकार हुन्छ, किनभने उही भोलि पर्सि आउने बारमा हो नि। खालि मात्रै कुरो के हो भन्दाखेरि भने उसले त्यहाँ पोलिटिकल एजेन्डा अगाडि बढाउँछ कि न्यायको र कानुनको कुरा गर्छ भन्ने मात्रै हो। होइन भने सर भन्नु न त
स्वाभाविक हो, निष्कर्ष हो कि न्यायालयको कुरा उठाउनुपर्छ, न्यायकै कुरा गर्नुपर्छ। तर आजको बारले जस्तो मानिसको हत्या भइरहेको छ दोहोरो भिडन्तको नाममा, न्यायाधीश नियुक्ति प्रक्रियाको बारेमा यस्तो आवाज नागरिक तहले आवाज उठाउँछ, बारले उठाउनु पर्दैन या कि तपाईँहरूको संस्थाले उठाउनु पर्दैन कि न्यायालय न्याय त्यहाँ स्वतन्त्र,
होइन, त्यो उठाउनुपर्छ, किनभने बार भनेको अधिकारको वकालत गर्ने संस्था पनि हो, त्यसले उठाउनुपर्छ। उठाइएको छैन भने त्यो गलत हो, फेरि पनि भन्छु म तपाईँलाई।
फेरि त्यसको त्यो निर्माण भएको प्रक्रिया पनि गलत छ सर। फेरि
होइन, निर्माण भएको प्रक्रिया त गलत कसरी हुन्छ र? इलेक्सनबाट आएको छ, कसरी गलत हुन्छ र?
होइन, फेरि पनि सत्तारूढ र प्रतिपक्ष त्यो तपाईँले जति नभन होइन सम्भव छैन भने पनि त्यो हिजोदेखिको परिदृश्य हो नि सर।
सुन्नुहोस् न, अब त्यस्तै त म अब तपाईँलाई मलाई तपाईँको पत्रकार महासङ्घको चुनाव कसरी हुन्छ?
सेम प्रक्रिया कि मैले मेरो ठिक छ त भनिरहेको छैन,
हो, तपाईँ पत्रकार महासङ्घ छोड्न सक्नुहुन्न, छोड्नुहुन्छ? छोड्नुहुन्न। प्रश्न कहाँनिर हो भन्दाखेरि त्यो राजनीतिक विषयलाई हामीले कम गर्दै लानुपर्छ।
सिस्टमको प्रक्रियाको
62-63 को आन्दोलनपछि अथवा 46-48 पछि नै भन्नुहोस्, नेपालमा कुनै पनि यस्तो मान्छे छैन जो राजनीतिमा जोडिएको छैन। हरेक मान्छे जोडिएको छ, चाहे त्यो भोट खसाउने हिसाबमा होस् या क्याम्पेनिङ गर्ने हिसाबमा होस् या राजनीतिकलाई नै व्यवसाय बनाएर बसेको अवस्था होस्, कुनै न कुनै हिसाबमा जोडिएको छ। तर तपाईँ हामी जस्तो मान्छेले गर्ने के हो भने त्यो कम राजनीति बढी व्यावसायिक बनाउनुपर्छ, त्यतातर्फको यात्रा हुनुपर्छ। तपाईँ हाम्रो वकालत पनि त्यही हुनुपर्छ।
त्यसरी हुनुपर्छ।
हो,
अब कार्यक्रमको हामी अन्त्य अन्त्यमा पनि छौँ।
यस,
देशमा दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकारले आफ्नो निर्णय अगाडि बढाइरहेका छ। जनताका हरेक विधेयक जसोमा चाहिँ असन्तुष्टि आपत्ति जनाइरहेका छन्। के भइरहेको छ?
म तपाईँलाई बताउँ, यो सरकारको पछिल्लो 2 वर्ष पुग्न थालेको छ होइन, परीक्षणमा छ। यो अनुभवको आधारमा काम गर्नुपर्नेमा यसो गरौँ न के हुँदो रहेछ, यसो गरौँ न के हुँदो रहेछ, अनि हरेक यसो गरौँ भन्नेको ब्याकफायर भइरहेछ। 5 वर्ष छ तपाईँको, तपाईँलाई के को हतार छ भने कुनै पनि विषय राम्ररी अध्ययन गरेर राम्ररी बुझेर सरकारवालासँग छलफल गर।
यत्रो ठुलो जनमत चाहिँ परीक्षणमा जानु फेरि यसको निष्कर्ष के हुन्छ?
5 वर्ष छ तपाईँलाई ढुक्क, तपाईँ 6 महिनामा 1 महिनामा गइहाल्छु भन्ने छैन। 5 वर्षको जनमत छ तपाईँसँग। त्यो जनमत भएकोले स्थिर काम गर्नुपर्नेमा अस्थायी काम गरिरहेछ। कहिले गुठी चलाएको छ, कहिले मेडिकल चलाएको छ, कहिले के अरे मेडिकल मिडिया काउन्सिल चलाएको छ, कहिले मानवाधिकार चलाएको छ।
मिडिया विधेयक चलाएको छ, कहिले मानवाधिकार आयोगको विधेयक चलेको छ, त्यो पनि विशेष गरेर सरकारवालासँग के लोक हामी कस्तो लोकतन्त्र ल्याउँ कि सर यति नजिक छौँ सिंहदरबार,
व्यवस्था ठिक छ, व्यवस्था ठिक छ, व्यवस्थाका सञ्चालकहरू गलत भए, एकदम बैमान भए। म अझै के भन्छु भन्दाखेरि
यो समाजकै उपज होला नि त यो सञ्चालकहरू।
होइन, त्यो त त्यही हो, समाजको सञ्चालक हो, तर के भन्छ भने व्यवस्थाले हेर्नुहोस्, यो हामी अमेरिका किन राम्रो भन्छौँ भने नि, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प जितिराख्दाखेरि यस्तो मान्छेबाट अमेरिका कसरी चल्ला, यसले त्यो विभाजन गर्न आउन सक्छ, यसले युद्ध गर्छ भन्ने थियो। तर त्यहाँको व्यवस्था संयन्त्र यस्तो बलियो छ, त्यो डोनाल्ड ट्रम्प त त्यहाँ आएपछि त्यो प्रक्रियामा छिरेपछि मजाले देश चलाइरहेछन्। हामी कहाँ के हो भन्दाखेरि भने व्यवस्था आफू अनुकूल परिवर्तन गर्ने। मैले अघि नै बताएँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यसले भ्रष्टाचारमा कारवाही, त्यसलाई आफ्नो अनुकूल बनाइदिने, निर्वाचन आयोगलाई आफ्नो अनुकूल बनाउने, लोकसेवा आयोगलाई अनुकूल बनाउने, हुँदा हुँदा न्यायालय पनि आफ्नो अनुकूल होस् या कि मैले गरेको हरेक निर्णय त्यहाँबाट अनुमोदन होस्। यसरी जानुभयो भने
त्यो त देखिनु पनि सक्यो कि संसदीय समितिले दिएको निर्देशन प्रतिपक्ष जनताको त कुरै छोडौँ, एउटा संसदले गरेको निर्णय अगाडि बढिसकेको कुरा संविधानबाट गैर संवैधानिक अथवा संविधानको भावना अनुसार भएन भन्ने कुरा पनि चुपचाप धेरै पछि सार्दै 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 लगेर ल अब अघि बढ्यो सरकार, यो यात्रा कता जान्छ?
मैले भने त्यही भने अदालतले जहिले पनि कमजोर पक्षको वकालत गर्ने हो, प्रतिनिधित्व गर्ने हो, प्रोटेक्सन गर्ने हो। अदालत जहिले पनि कमजोर पक्ष हो। राज्य त आफै बलियो छ नि, त्यसले त गरी खाइहाल्छ नि। तपाईँ हामीले, तपाईँ पत्रकारले, मैले वकिलले, अदालतले, मानवाधिकार कर्मीहरूले कमजोर पक्षको, समाजको कमजोर पक्षको पृष्ठपोषण गर्ने हो। जब हामी राज्यको प्रोटेक्सन गर्न थाल्छौँ, पृष्ठपोषण गर्न थाल्छौँ भने हाम्रो आफ्नो ओरिजिनल भूमिकाबाट बाहिर गएको ठहरिन्छ। यो गर्नु हुँदैन। तर
तपाईँ चाहिँ कम्तीमा त्यो ठाउँमा पुग्दाखेरि बारको अध्यक्ष हुँदाखेरि चाहिँ यो कुरा चाहिँ हामी देख्न पाउँछौँ।
म बारको महासचिव हुँदा मैले गरिसकेको थिएँ। हामी जस्तै खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाउँदा त्यो गैर संवैधानिक भयो भने अन्तिमसम्म लड्ने संस्था भनेको बार थियो। त्यतिखेर म महासचिव थिएँ। त्यस्ता अनगिन्ती उदाहरण छ। आफ्नो कुरा आफै कति गर्ने हो।
हस् हस्, समय दिनुहोस् सर, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, अवसरको लागि यहाँ पनि धन्यवाद।
हस् दर्शकबिन, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।